नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको सास ऊर्जा कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछु। यो स्टकमा चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ भने प्राइस एक्सनको आधारमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नुका साथै यो स्टकमा चाहिँ पहिले नै बाइङ गर्नुभएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछु भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूका लागि चाहिँ कुन लेभलमा चाहिँ कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको चार्ट हेर्ने हो भने प्राइस चाहिँ यो लेभलबाटै बढ्न सुरु गरेर चाहिँ 670को लेभलसम्म पुगेको थियो र त्यसपछि नेप्सेमा आएको करेक्सन सँगसँगै यो स्टकमा पनि करेक्सन आएको थियो भने प्राइस चाहिँ यो पहिलेकै सपोर्टको जोनमा आएको थियो र यो सपोर्टलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्ने कोसिस गरेको थियो, तर प्राइस चाहिँ यही सपोर्टमा चाहिँ सस्टेन भएर चाहिँ यहाँबाट बढेको थियो भने अहिले हेर्नुहुन्छ भने प्राइस चाहिँ साइडवेज अवस्थामा रहेको छ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिर चाहिँ पुगेको छ भने मिडल ब्यान्डमा चाहिँ यसले रेजिस्टेन्स फेस गरिरहेको छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड र अप्पर ब्यान्डलाई हेर्ने हो भने निरन्तर रूपमा यिनीहरू चाहिँ खुम्चिरहेको छ र कुनै पनि बेला चाहिँ यो स्टकको प्राइस चाहिँ ब्रेकआउट भएर जान सक्छ भन्ने कुरा चाहिँ बोलिङ्गर ब्यान्डले देखाएको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा बिचमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ रूपमा चाहिँ साइडवेज रहेको छ भन्ने कुरालाई चाहिँ देखाएको छ। यो स्टकमा चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ नेगेटिभ हिस्टोग्रामहरू क्रमशः रूपमा घट्दै गएको देखिन्छ भने बाइङ सिग्नल आउन सक्छ भन्ने कुरालाई चाहिँ एमएसिडीले देखाएको छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 49को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइस चाहिँ क्रमशः साइडवेजदेखि केही मोमेन्टममा आउन सक्ने कुरालाई चाहिँ देखाएको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने इन्डिकेटरहरूले चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्छ र त्यसपछि मात्रै बढ्न सक्ने कुरालाई चाहिँ देखाएको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने त्यस्तै गरी लोवर साइडतिर हेर्ने हो भने पनि यो स्टकको प्राइस 3 पटकसम्म यो लोवर ट्रेन्ड लाइनमा आएको छ भने लोवर साइडतिर पनि ब्रेकआउट गर्न सकेको छैन र यी दुईटै ट्रेन्ड लाइनको बिचमा चाहिँ यो स्टकको प्राइस अहिले साइडवेज अवस्थामा रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई यो ट्रेन्ड लाइनको सपोर्टतिर चाहिँ बाइङ गरेर राख्नुभएको छ भने प्राइसले चाहिँ यो लोवर ट्रेन्ड लाइनलाई चाहिँ डाउन साइडतिर ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ यो स्टकको प्राइसलाई होल्ड गर्न सक्नुहुन्छ भने यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ अप्पर साइडतिर ब्रेकआउट हुन्छ भने त्यसपछि मात्रै यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि प्राइसले चाहिँ यो चार्ट प्याटर्नलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ राम्रो मोमेन्टम आउनेछ र यो स्टकमा चाहिँ 721को लेभलमा चाहिँ टार्गेट रहनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।